वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव
सबै हामीले पुगेर दिने हो, जम्मै होइन।
ल पूजा गर्नु। लौती लक्षता भू रसी भूमि रसी तिथि रसी धरित्री।
सर्वकार्येषु सर्वदा।
ल फुल र पैसा हातमा।
ॐ गं गणपतये नमो नमः। श्रीसिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक
देवानो जथा सदमिद्वृधे आशन्नवरायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिर्ऋजो यतां देवानां गुङ्रातिरविनो निवर्ततां देवानां घोषयमुपसे धीमा वयं देवान आयो रतिरन्तो जीवसे तान् विदधे खोजगमाया अग्निर्जह्वा मनवः
अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्रीसिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
जाग्रा सप्त सप्त द्वीप वसुन्धरा विष्णु स्वयं त्वयि सर्वतीर्थानि देवा सर्वे त्वयि त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणा प्रतिष्ठिताः शिवा त्वमेवासि विष्णु प्रसन्नो भव सर्वदा। नमो नमस्ते स्फटिकप्रभाय श्वेतः ते अपां पतये वरुणाय नमः भनेर त्यही कलश कलशमा चढाइदिनु होला।
ल जाऊ, दिदी नै आउनुहुन्छ, आउनु।
त्यही कलश हो, उता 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 कलश तल, कलश तल राख्नु, तल तल हो त्यहाँ।
लौ तेल भयो।
ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत उदय लगाए अझ उत्तम हुन्थ्यो।
उहाँ बाजेले हो, बाजेले छुनु कुसपानी लिने छोइदिनु त्यो टपरी, त्यो त्यहीँ खाप्नु न माथिबाट, त्यो दिने टपरी कपडा भए माथिबाट खाप्नु।
श्रेष्ठकारेण ब्राह्मण
गएर बस्ने हो क्या त्यहीँ।
देवगुरौ अन्य युष्मान् अहं वृणे तथा तैः ब्राह्मणैः द्वारा पुण्याः वाचनम् अपि वाचयिष्ये।
एउटा बेग्लै भयो भने ग्रह पूजा बेग्लै गर्ने हो क्या, यसो त्यो राखेर क्या पर्दा राखेर ग्रह पूजामा चाहिँ बेग्लै बेग्लै गर्ने।
ॐ वाच्यताम् इति प्रतिवचनं।
यहाँ यत्रो पूजा गरेर उता फेरि
ल राख्नुहोस्।
राख्नुहोस् अब त्यहाँ अगाडि।
अब त्यहाँबाट एउटा रातो फुल लाग्छ त, रातो फुल लाग्छ त। यो नमो
एउटा लुगा यसो रातो त्यसैले हुन्छ, त्यही बुढीले ल्याइदिने।
जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
हे प्रभु मया नीतानि पुष्पाणि पूजार्थं प्रतिगृहामि। ल ल्याउनु दिने।
होइन होइन, त्यो त्यतैको।
नमः।
जोनिमा शतजनिवः ब्रह्मणे नमः।
शतसजो नमः शतसजो नमः।
आक्षे सप्तमानो निवेशय।
यता गुरुलाई दिनु त, लगाइदिनुहोस् त। ल भयो, ल भयो। जो दिन फुल ल्यान्छ
जाऊ त बाबु।
सकल परिवार ब्रुवन्तो। ओम पुण्याहं भवन्तो ब्रुवन्तो भवन्तो ब्रुवन्तो। ओम नन्तु विश्वभूतानि जातवेद अग्निमा। ओम विष्णु।
दक्षिणपट्टि मोड्न। ओम यमाय नमो नमः।
यो तपाईँको अगाडि राख्नुहोस्, यो अहिले धुपबत्ती गराएर बेला एउटा हालिदिनु।
ओम
सुन्नुभएको छ? नैऋत्य कोणपट्टि सुन्नु, चढाउनुहोस् ल। यो तपाईँहरूको अगाडि राख्नु, यो बत्ती बाल्ने बेला एउटा हालिदिनु।
ओम ओम ओम।
कापुरुषः सहस्राक्षः सहस्रपात सबो मिगुं सर्वतस्पृथा। ल अब कुशको टुक्रा लिनुहोस् त दुईटा। फुलसहित चढाउनु होला थालीमा। हस्ते अर्घ्यं समर्पयामि। फेरि आचमनीय जल। बेलपत्र आइपुगेछ, बेलपत्र लिनुहोस् त। रुद्राय नमः कण्ठे पूजयामि, शेषाय नमः स्कन्धौ पूजयामि, जगद्व्यापिने नमः वायुं पूजयामि, तेजोरूपिणे नमः स्तनौ पूजयामि।
बोले वासुदेव भगवान को, पुरुष भगवान को, भागवत महापुराण को, सनातन धर्म को, देवघाट धाम को जय जय श्री राम।
लक्ष्मीनारायणको त्यही हुन्छ नि पूजा।
सबै होइन, सबै गर्दा
भागवतको गर्नु खोज्छ। ल पूजा गर्नु।
पूजालाई पाउनुहोस्।
श्रीमत् चन्दन चर्चित मल्लिका माला लाल कुण्डला परिल सन्त मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमाला वाग्देवी वदनं वसतु मेत्रं सौम्य यन्मुखं पुरुहासवं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कृष्णाय वासुदेवाय देवकले समासाय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले करतले वेणु करे सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री
मध्यं स्फाटिकमालिकां पद्मासने वन्दे तं
गोपाल या कुन्देन्दु तुषारहार धवला या या ब्रह्माच्युत शङ्कर
व्यासाय नमः। ओम भगवते व्यासाय नमः। ओम नमस्तस्मै भगवते व्यासाय अमित तेजसे प्रपुरुज्ञानमयं सोभ्य यन्मुखाम्बुरुहा
नमः। बोले सच्चिदानंद भगवान को, श्री पुरुष भगवान को, वैदिक सनातन धर्म को जय जय श्री राधे। ओम नमो भगवते वासुदेवाय, वासुदेवाय, वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, वासुदेवाय, वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि हरि वासुदेवाय, वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि हरि ओम नमो भगवते वासुदेवाय। हरि बोले वासुदेव भगवान को। एक दिन सूत नाम गरेका पौराणिकलाई ती 88,000 शौनकादि ऋषिहरूले उच्च आसनमा स्थापित गरेर विविध प्रकारले अर्चनादिका कर्महरू पाद्य, अर्घ, आचमन आदि सम्पूर्ण विधिबाट ती व्यासका अर्चनादिका कर्महरू गरिसकेपछि अथवा ती सूत नाम गरेका पौराणिकको चाहिँ अर्चनादिका कर्महरू गरिसकेपछि ती शौनकादि ऋषिहरूले बडो विनम्र भावले हात जोड्दै प्रार्थना गर्नुहुन्छ। तसर्थ त्यसै कारणले गर्दा अब हजुर नै सर्वेसर्वा हुनुहुन्छ, हजुर गुरु हुनुहुन्छ। आफै प्रश्नको तयार गर्दै आफै आफै उत्तर दिँदै हामीलाई बुझाउने काम गर्नु पर्यो। के बुझाउने काम गर्नु त भन्दा शुकशास्त्र हमेसा हर पल हर क्षण माता पिताको सेवामा जो जुटिरहन्छ, जुन सन्तान, जुन छोरा अथवा जुन बुहारी भने त्यो केही न केही मात्रामा बढी प्रिय हुन्छ।
अनि केही न केही वस्तु पद पदार्थ पनि उसले बढी रूपमा प्राप्त गरिराखेको हुन्छ। माता पिताबाट प्राप्त हुने भनेको सबैभन्दा ठुलो धन ज्ञान हो। जो आफ्नो माता पिताको सान्निध्यमा नजिकमा रहिरहन्छ अथवा आफ्ना सासू ससुराको सान्निध्यमा जो रहन्छन् तिनलाई केही न केही दुई चार शब्द ज्ञान बढी प्राप्त भइराखेको हुन्छ, बढी उपकारका वस्तुहरू प्राप्त भइराखेका हुन्छन्। सांसारिक यो क्षणिक धन सम्पत्ति प्राप्त गरेर मात्रै ठुलो भइँदैन। हरे राम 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 हरे हरे। थोरै साना साना कण मात्र धनको कणलाई पनि कसैले त्याग्न चाहँदैन। त्यो धन सम्पत्ति भनेपछि हिरिक्कै हुन्छन्। अलिकति कुनै कारणवश अलिकति होइन हाम्रो त्यो धन सम्पत्ति गुम्यो, कतै नष्ट भयो भने हामीलाई कति शोक हुन्छ, पीडा हुन्छ भने जसले सम्पूर्ण वैभव राजलक्ष्मीलाई नै त्यागेर गङ्गाको किनारमा गएको छन् रे भनेपछि होइन यो कस्तो राजा रहेछ, एकचोटि यस्ताको त दर्शन गर्न पर्यो भनेर साराका सारा साधु सन्त ऋषि महर्षि तपस्वी आदि जो जो छन् नि सबैका सबै गङ्गाका किनारमा दर्शन गर्नका लागि भनेर गएछन्। त्यस्ता परम तेजस्वी राजाको। तर राजाले त्यहाँ आएका सबैलाई सम्मान स्वागत आदि केही पनि गर्नु हुँदो रहेनछ। केवल के भन्नु हुँदो रहेछ भन्दाखेरि एउटै प्रश्न सोध्नु हुँदो रहेछ सबैलाई, हे ब्राह्मण देवहरू, यो मनुष्यले अन्तिम अवस्थामा गर्नुपर्ने कर्तव्य र कर्म के हो त्यो बताइदिनुहोस् भनेर चाहिँ भन्दा रहेछ। त्यो समयमा स्वर्गबाट इन्द्र महाराज स्वर्गका राजा देवताहरूलाई साथमा लिएर अनि सुवर्णमय सुवर्ण कलशमा चाहिँ भरिएका अमृतहरू लिएर चाहिँ त्यसै गङ्गाका किनारमा उपस्थित हुनुभएछ र शुकदेव स्वामीलाई के भन्न लाग्नु भएछ भने, हे ऋषिवर, राजालाई मर्छु भन्ने डर छ, राजालाई मर्छु भन्ने डर छ अनि मृत्युबाट विजय प्राप्त गर्नको लागि यो कलशमा हामीले अमृत लिएर आएका छौँ। राजालाई यो कलशको अमृत पान गराउनुहोस् अनि हामीलाई चाहिँ यो कथारूपी अमृत पान गराउनुहोस्, श्रवण गराउनुहोस् हुन्छ भनेर यस्तो वार्तालापहरू गर्नुभएछ देवताहरूले। देवताहरूले यस्तो भनेको सुनेर शुकदेव स्वामीले के भन्न लाग्नु भएछ भन्दाखेरि, ल ठिक छ, म त दिनेवाला हो हैन, म दिनको लागि तयार भएर बसेको व्यक्ति हो।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि सारा संसार कृष्णको, म पनि कृष्णको।
कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यज्ञ पुरुष भगवानको, श्रीमद् भागवत महापुराणको, वैदिक सनातन धर्मको, समस्त कर्ताहरूको, कर्ताका कुल पितृहरूको, कर्ताका कुल पितृहरूको जय जय श्री राधे। अनि त्यो पनि छैन, कहीँ वेद शास्त्र आदिको केही पनि छैन। उदरम भरिणो जीवा केवल येन केन प्रकारेण जे जसरी भए पनि पेट भर्नका लागि, पेट पाल्नका लागि भनेर जीवहरू चाहिँ दौडिराखेका छन्। जसरी प्राप्त भए पनि हैन, एक नम्बर होस् कि दुई नम्बर होस् कि तीन नम्बर होस् कि राम्रो होस् कि नराम्रो होस्, जस्तो सुकै होस्, बस प्राप्त भए भयो, खान पाए भयो, जतिखेर भेटे पनि केवल पेट भर्नका लागिमा दौडे लगाएका छन्, दौडेका छन्। त्यसमा कुनै पनि प्रकारको निष्ठा, कर्म, भक्ति, भाव, श्रद्धा, प्रेम आदि केही पनि छँदैछैन। त्यहाँ कुनै पनि प्रकारका नियम आदि केही पनि छैन। कूटभाषिण शब्द यस्तो बोल्छन् जुन श्रवण गर्नाले हृदय विदीर्ण हुन्छ। सपोज जस्तै मान्नुहोस् न, हजुर त्यहाँ बारीमा केही काम गर्दै हुनुहुन्थ्यो, त्यो बाटोबाट लोरु लोरु कोही आएको रहेछ, चिनेको व्यक्ति, होइन हजुर, होइन कडेल सर के गर्दै हुनुहुन्छ सोध्यो। उताबाट प्रत्युत्तर के आयो? तिम्रो आँखा फुट्यो कि देखाएको छैन, के गरेछ? हृदय नै विदीर्ण गर्ने खालको आयो कि आएन? त्यस्तो प्रकारको शब्द बोल्ने गर्दछन् अरे। त्यस्तो प्रकारको शब्द बोले मात्रै सुनिन्छ जहाँ पनि, कसैलाई केही पनि बोल्नै हुँदैन। कसैलाई बाबु यो काम गर न भनेर अरायो, तैँ गर्न, तेरो काम छैन, तैँले गर्नु हुँदैन। आयो अर्को जवाब। नर्मल त आउँदै आउँदैन, बाण जस्तै तिखा तिखा बाण जस्तो प्रहार भएर आउँछ। बडो विचित्र, यस्तो यस्तो पो देखेँ त प्रभु मैले त। मन्दा सुमन्द मतयो, मन्द प्रवृत्ति देखावटी मात्रै हुन्छ, लोकरञ्जनको लागि हुन्छ, पारमार्थिकको लागि र वास्तविक ज्ञानको लागि भन्ने त केही पनि हुँदै हुँदैन। भागवत के हो, भागवत लगाउनाले के हुन्छ, किन लगाउने, बुझ्दै बुझेको छैन। कोही हुन्छ नि, जस्तै हाम्रो माताजीहरू, अहिले हाम्रा दिदीबहिनीहरू, विशेष गरेर माताजीहरू, अहिले सबैभन्दा सजिलो व्रत भनेको सोमबारको व्रत। सबै ठाउँमा सोमबारको व्रत लिएका हुन्छन् प्राय गरेर अधिकांश रूपमा। ठिक छ, व्रत लिनु, एक दिन नखानु स्वास्थ्यको लागि राम्रो चिज हो हैन, त्यसले राम्रै गर्ला। तर हामीले केवल लोकरञ्जनको लागि गऱ्यौँ, जान्न सकेनौँ। सोमबार भनेको शिवको बार हो। शिव भनेको दयाको सागर, करुणा मूर्ति, कल्याण स्वरूप हो, होइन त? अनि त्यो भगवान शिवले हामीलाई काम नलाग्ने अमङ्गल पदार्थहरू सबै आफूले स्वीकार गरेर बस्नुभएको छ, होइन र? त्यो भगवानले चाहिँ धारण गरेको नाकको माला हामीलाई काम लाग्छ? एउटा सानो कान्छी औँला जत्रो घरभित्र पस्यो भने घरै छोडेर भाग्छन्। त्यो हाम्रो सम्पन्नशाली छ भने त्यो के जात हो हेरिँदैन, मतलब छैन। त्यहाँ हाम्रो लेनदेन कारोबार हुन्छ कि हुँदैन त्यो पनि मतलब छैन। बस धनी छ, सम्पन्नशाली छ भनेपछि त्यो 45-50 वर्ष पुगिसकेका, खर्लमै भइसकेका रहेछ, मर्न लागेको रहेछ भने पनि त्यसलाई छोरी दिएर पठाइदिन्छन्। अस्तित्व छैन, वास्ता छैन। केही गाह्रो साह्रो पऱ्यो भने आफ्ना दाजुभाइलाई त्यागेर सालोसँग गएर चाहिँ सल्लाह लिन्छन् अरे, साला जेठानहरूसँग गएर लौ न सालो साहब के गर्ने, यस्तो समस्या पो पऱ्यो त मलाई भन्छन् अरे।
शोक गरेर आँखाबाट भल भल्ती आँसु बगाएर रोइराखेको अवस्था थियो। त्यसै अवस्थामा एकजना सन्त त्यसै मार्ग भएर चाहिँ आउँदै आउनुभयो र सन्तले त्यो असाध्यै दुखित भएर रुदन आदिका प्रक्रियालाई गरिराखेको ती दुखी ब्राह्मणलाई देखे र उनले सोध्न लाग्नुभयो। ती सन्यासीले चाहिँ ती ब्राह्मणलाई सोध्न लागे, भन्न लागे, कथम रोदसी विप्रत्वं काते चिन्ता बलीयसी वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ब्राह्मण देव, तपाईँ किन रुदन गर्दै हुनुहुन्छ? के भयो? यहाँ यो घोर जङ्गलमा किन आउनु भएको छ? तपाईँको सम्पूर्ण दुःखको कारण मलाई बताउनुहोस्। ती ब्राह्मणले पनि आफ्नो सारा वृत्तान्तहरू बताए र बताउँदै बताउँदै अनि भन्न लागे, म आत्महत्या गर्नको लागि भनेर आएको। अनि ती सन्यासीले भन्नुहुन्छ, ओहो बाबु, तिमी आत्मदेव, आत्मदेव भनेको सम्पूर्ण आत्माको चाहिँ देवता, यो त राम्रो कुरो होइन। हेर, यस्तो नराम्रो कुरो नसोच, यो आत्महत्या गर्ने विषयतिर नजाऊ तिमी। यो सन्तान भएर संसारमा को सुखी भएको छ र? सन्तान भएर त कोही पनि सुखी त भएको छैन। सांसारिक वासनाहरूलाई त्यागिदेऊ। हे विप्र, हेर, यो त दुःखको कारण हो, त्यही भएर यसलाई तिमीले त्यागिदेऊ, छोडिदेऊ। त्यो गृहस्थ बस्न पर्दैन। म जस्तै सन्यास भएर बस्छ, हेर त म कति आनन्द छु। म न मेरो छोरो रोला भन्ने, न मेरो छोरी रोला भन्ने, न मेरो श्रीमतीले चाहिँ मलाई कराउँछ भन्नु केही पनि छैन। घर अबेला गयो भने पनि श्रीमतीले कचकच भने बेला भनेको सामान दिन सकेन भने छोराछोरीले कचकच भनेको चाहिँ भरा भरा भएको फलफुलले लटरम्म चाहिँ झुलेको त्यो महावृक्षको समान त्यो गृहस्थ आश्रम। हेर्नुहोस्, अब मलाई अर्को कुरो तपाईँले केही पनि नगर्नुहोस्, बस केवल मलाई सन्तान प्रदान गर्ने कि नगर्ने। यदि हजुरले मलाई सन्तान प्राप्त नगराउने हो भने म तपाईँको अगाडि नै आत्महत्या गरिदिन्छु र तपाईँको अगाडि नै मैले आत्महत्या गर्नाले तपाईँलाई ब्राह्मण मारेको दोष लाग्नेछ। आफ्नै अगाडि ब्राह्मण एउटा मर्छ भने त्यो ब्रह्महत्याको कारण तपाईँ बन्नुहुनेछ, त्यसलाई रोक्न सक्नु भएन। त्यही भएर मैले भन्ने गर्दछु, कुनै पनि प्रकारका जीव जन्तुहरूको हिंसा हुँदैछ भने सकेसम्म त्यसलाई रोक्नुहोस्। यदि रोक्न सक्नुहुन्न भने तपाईँ त्यहाँबाट हिँडिहाल्नुहोस्। किन? यदि तपाईँ त्यहाँ हुँदा हुँदै त्यो जीवको हिंसा भयो भने त्यो जीवको हिंसाको दोष तपाईँलाई पनि रहन्छ, तपाईँ पनि त्यसको एउटा भागीदार हुनुहुन्छ। ब्राह्मणले हित होस् भनेर बोल्नुपर्छ। किन? त्यो राम्रो शब्द बोल्नाले आफूलाई पनि फाइदा हुन्छ, थर्ड पर्सनलाई पनि फाइदा भयो, देवताहरू पनि विवश भएनन्, तपाईँले बोलेको पुरा भयो। नत्र तपाईँले बोलेको पुरा गर्नलाई देवताहरू पनि विवश हुनेछन्। विविध प्रकारका विचारहरू गर्न लागि अब यो फल भक्षण गर्नाले गर्भ रहन जान्छ, गर्भ रहेपछि शरीर शुष्क हुन्छ, शरीर कमजोर हुन जान्छ। अनि शरीर कमजोर भएका अवस्थामा घरका कामहरू केही पनि म गर्न सक्दिनँ। अनि घरका कामहरू गर्न नसकेको अवस्थामा ती नन्द आदिलाई बोलाउनु पर्ने हुन्छ र ती नन्द आदिले चाहिँ घरमा भएको सम्पूर्ण पदार्थ चोरेर लिएर जान सक्छ भन्ने यस्तै प्रकारका चाहिँ विचारलाई चाहिँ उसले दिमागमा मन्थन गर्न लागि मनमा खेलाउन थाले।
यस्तै विचार गर्दै थिए, गर्दा गर्दै गर्दै गर्दा एकदा एक दिन उसको बहिनी दिदीलाई भेट्नका लागि भनेर आइपुग्ने, नबोलाइकन, बोलाएर आएन है, नबोलाइकन आएको। आउँदाखेरि त दिदीको अनुहार त एकदम चाउरे जत्रो सुकुटिया छ, कालो कालो अनुहार परेको छ, बडो चिन्तातुर छ, बडो मलिन अनुहार परेको छ। अनि त्यसपछि गएर चाहिँ सोध्न लागिछन् बहिनीले दिदीलाई, दिदी तपाईँलाई के भयो? हजुरको त अनुहार साह्रै न्याउरो देख्छु, मलिन देख्छु, असाध्यै चिन्तातुर भएको देख्छु, तपाईँलाई के चिन्ता पर्यो त्यस्तो भनेर यसरी सोध्न लागिन्। सोधिसकेपछि अनि ती जुन धुन्धुलीले आफ्नो बहिनीसँग सारा वृत्तान्तहरू बताइन्। बताइसकेपछि बहिनीले के भनिन् भन्दा, दिदी तिम्रो घरमा खाने चिज कति कति छ हैन, तर खानेवाला छैनन्। मेरो घरमा खानेवाला कति कति छन् तर खाने चिज छैन। यो विधिको विधान। खाने पदार्थ प्रशस्त छ तर खानेवाला नभएको समस्या छ। मलाई खानेवाला प्रशस्त छन्, खाने चिज नभएर समस्या छ। एउटा काम गर्नुहोस् न। के काम भन्दा, तपाईँ गर्भिणी भएको बहाना गरेर आराम गर्नुहोस्, म पनि गर्भावस्थामा छु, पछि म गर्भिणी भएपछि त्यो मबाट जन्मिएको सन्तान मैले हजुरलाई ल्याएर दिनेछु र तपाईँले भिनाजुलाई चाहिँ सन्तान भएको खबर सम्प्रेषण गर्नुहोस्, बताउनुहोस्। अनि यता हजुरको ज्वाइँलाई यसो केही धन सम्पत्ति दिनुहोस्, त्यो भएपछि हजुरको ज्वाइँ पनि प्रसन्न हुनेछन्, घरमा खाने अन्नपात हुन्छ। यता भिनाजु पनि सन्तान जन्मिए खुसी हुनेछन् र तपाईँलाई चाहिँ त्यो शरीर दुर्बल हुने, शरीर कमजोर हुने समस्या पनि रहँदैन। कस्तो लाग्यो त मेरो आइडिया भन्दा, हेर बहिनी अरू त सबै ठिकै हो, तर अनि बच्चालाई दुध खुवाउन चाहिँ के गर्ने नि मैले? ठिक छ, त्यस्तो समस्या भयो भने मेरो बहिनी पनि सुत्केरी भएकी थिए केही दिन समय पहिला, उसको सन्तान मर्यो, त्यसैलाई चाहिँ यो बच्चाको स्याहार गर्न बोलाउनु पर्यो भनेर भन न भिनाजुलाई, म आउँछु, फेरि मैले यसको स्याहार पनि गर्छु, सबै काम गर्छु, स्तनपान पनि गराउँछु भनेपछि एकदम राम्रो आइडिया, ल ठिक छ भने उनीहरूले त्यसैलाई चाहिँ अब अगाडि बढाउने काम गरे। अब यो फल चाहिँ के गर्ने त भन्दाखेरि ठिक छ, यो परीक्षा आउँछ, गाईलाई ल्याएर खुवाइदियो। अनि गाईलाई लगेर खुवाइदियो, पुरा भयो। सन्तान जन्मिएपछि बहिनीले ल्याएर दिइन्। अनि त्यहाँबाट आत्मदेवलाई उनले चाहिँ आफ्नो सन्तान भएको खबर सम्प्रेषण गरिन्, बताइन्। बताइसकेपछि आत्मदेव बिचरा ब्राह्मण बबुरो सोझो बडो प्रसन्न भयो, वा मेरो श्रीमतीले छोरो जन्माइछ है भनेर तुरन्त नुहाइ धुवाइ गरेर स्नान आदिका कर्महरू गरेर, सचेल स्नान भनिन्छ, सचेल स्नान आदिका कर्महरू गरेर अनि त्यहाँबाट ब्राह्मणहरूलाई बोलाएर गाई दान आदिका कर्महरू, धन सम्पत्ति के के छ दान गर्नुपर्ने सारा सारा प्रक्रियाहरू गराए। नानी श्राद्ध पितृहरूको लागिमा पनि सिधाहरू अर्पण गर्ने काम सबै सबै गरे। बडो प्रसन्न भए, खुसी भए। अनि त्यसपछि त्यसको केही समय बितेको थियो, मास 3 महिना जति के बितेको थियो, गाईले पनि सन्तान जन्मायो। अनि त्यहाँबाट त गाउँघर सबैतिर बडो खुसियाली छाउन लाग्यो। ओहो आत्मदेव, हेर त घरमा श्रीमतीले पनि छोरो नै पाई, गाईले पनि छोरो नै पाइदियो, ए अहिले त मालामाल छ आत्मदेवको भन्न लाग्यो। सबै ठाउँमा वाह वाह हुन थाल्यो। गाईको जस्तो लामो लामो भएको तर मनुष्य स्वरूप नै त्यस्तो अवतरित भएर जन्मिए र दुवैपट्टिका छोराहरूलाई बडो प्रेमपूर्वक श्रद्धापूर्वक उनले पालन पोषण गरे। सबैको लौकिक आदि कर्महरू जो जो छन् तिनलाई कर्महरूलाई चलाउँदै चलाउँदै अगाडि बढे। अनि बिस्तारै बिस्तारै बढ्दै बढ्दै गए, ठुलो हुँदै गए। अनि ठुलो हुँदै गएपछि के भयो त भन्दाखेरि गोकर्ण पण्डित ज्ञानी धुन्धुकारी महाखल। गोकर्ण चाहिँ पण्डित हुँदै गए, ज्ञानी हुँदै गए। अनि धुन्धुकारी चाहिँ खल दुष्ट स्वभावको हुँदै गयो।
दुराचारी हुँदै गयो, नराम्रा कर्महरू गर्दै गयो। बालकहरूलाई, बच्चाहरूलाई देखेकोलाई चाहिँ कसैको हात भाँचिदिने, कसैको खुट्टो भाँचिदिने, कसैलाई चाहिँ पानीमा धकलिदिने, नराम्रा नराम्रा कर्महरू गर्ने, सिसाका गोलीसँग चाहिँ खेल्ने। सिसाका गोली भनेको अहिलेको गुच्चा हो। यस्ता यस्ता नराम्रा नराम्रा कर्महरू गर्दै गयो। त्याग्नुहोस् कि जही भनेको जसरी हामीले हाम्रो शत्रुलाई त्याग्छौँ, यो शत्रु हो भन्ने जानेपछि हामीले त्योसँग मित्रता कायम राख्छौँ र राख्दैन। यो शत्रु हो भन्ने जानिसकेपछि हामीले जसरी त्यसलाई त्यागिदिन्छौँ, त्यस्तै प्रकारले त्यो काम तृष्णा आदिलाई पनि शत्रुवत त्यागिदिनुहोस्। त्यसलाई भगवानको सेवा गर्नुहोस्। श्रीमद् भागवतको दशम स्कन्धको नित्य पाठ गर्ने गर्नुहोस्, हजुरको सद्गति हुन्छ। जङ्गलमा जानुहोस्। सकिएन त कुरो, छोरोले राखेर पाल्ला कि भनेर भनेको त्यो 60 वर्षको बेला जङ्गलतिर जान्छ, छोरछोरीसँगको यो माया ममता केही पनि नराखौँ भनिदिन्छ। आनन्द भयो, न आमा छ न बाउ छ, रोक्नेवाला कोही पनि छैन। जतिसुकै नराम्रो कर्म गरे पनि रोक्नेवाला कोही पनि छैन। एउटा बाबुको भाइ थियो, अब त्यो पनि गइहाल्यो। भनेपछि त यो राज सबै मेरै त हो नि भनेर अनि 5 प्रकारका गणिकाहरूलाई संसर्गमा राखेर, गणिका भनेको वेश्याहरूलाई चाहिँ वेश्याको संसर्गमा राखेर उसले चाहिँ विविध प्रकारका उग्र कर्महरू गर्न लाग्यो, तिनीहरूको पालन पोषण गर्न लाग्यो। र यही पालन पोषणको सिलसिलामा एक दिन राजाको दरबारमा पसेर धेरै धन सम्पत्ति चोरेर लिएर आएछ। अनि राजाको दरबारबाट चाहिँ त्यो धन सम्पत्ति चोरेर ल्याएको देखेर ती गणिकाहरूको मनमा के भएछ भने, ओहो, यदि यो कुरो राजालाई थाहा भयो भने राजाले हाम्रो हातमा पनि हथकडी लगाएर लिएर जान्छन्। धुन्धुकारीलाई मारिदिउँ, नरहे बाँस नबरे बाँसुरी। यो धुन्धुकारीलाई मारिदिउँ, मारिदिइसकेपछि यो देखा पर्दैन, अनि ती राजाका सिपाहीहरूले पनि समाउँदैन, तिनीहरू खोज गर्न नै आउँदैन भन्नु लागि एउटैले अर्कोले पनि। अनि भोलि बिहान गाउँघरले, छरछिमेकले, समाजले तिमीहरूको बुढो खोइ भनेर सोध्यो भने के भन्ने नि भन्दा विदेश गएको छ भनिदिन्छ। निदाएका अवस्थामा, अचेत अवस्थामा कसैले गोडामा, कसैले हातमा, कसैले टाउकोमा, कसैले घाँटीमा समातेर चाहिँ त्यो धुन्धुकारीलाई मार्न लागे। अनि डोरी लगाएर पासोले बाँधेर चाहिँ घाँटीमा पुरै मार्न लागे, तर जतिसुकै गर्दाखेरि पनि त्यो मरेन। अब यो नमरिसकेपछि ए दिदी यो लौ न, ए बहिनी यो मर्दैन, के गर्ने अब भन्दा यो मरेन भने त हामी बाँच्नै सक्दैनौँ भने फेरि हामीलाई मारिहाल्छ यसले त, जसरी पनि मार्नुपर्छ भनेर। अनि बल्दा बल्दैको त्यो अगुल्टो हुन्छ नि दाउरा, हो त्यही अगुल्टो लिएर आएर चाहिँ मुखबाट चाहिँ कोचेर त्यसलाई त्यहीँ मार्ने काम गरे। मऱ्यो। मरिसकेपछि अनि भित्रै त्यसलाई खाल्टो खनखान गरे, पुरपार बनाए, लेपपोत सरसफाइ सकियो। 2-4 दिन आनन्दले बसे, वास्ता व्यस्ता केही पनि गरेन। हप्ता 15 दिन महिना दिन गाउँघर छरछिमेकी हुन्थे, खोइ त कहाँ गयो त, आजकल त धुन्धुकारीलाई देखिँदैन नि त भने हाम्रो स्वामी त विदेश जानुभएको छ, धन सम्पत्ति कमाउनको लागि परदेश जानुभएको छ। घरमा बसिरहने खालको होइन, सधैँ विचरण गरेर हिँडिरहने खाले गयो होला, वास्ता भएन। र केही समयमा एक आपसमा आलो पालो गरेर सबै त्यो घरबाट त्यागेर छोडेर त्यो धन सम्पत्ति लिएर तिनीहरू पनि सब त्यहाँबाट गए। अनि पछि अब धेरै कालान्तर धेरै समयमा गोकर्ण फर्किएर जब आफ्नो जन्मस्थलमा आइपुगे, आफ्नो गाउँमा आइपुगे।
आउन प्यारो नन्दलाला हाम्रो मनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
झन् बढी दुविधा सिर्जना भयो र त्यसै साथमा आज मलाई मेरो गुरुले चाहिँ परीक्षा लिँदै हुनुहुन्छ भन्ने जानेर तुरुन्त आफ्नो म्यानबाट तरबार निकालेर अनि अश्वत्थामाको चाहिँ शिखा सूत्र, मणि भनेको शिखा र सूत्रलाई चाहिँ छेदन गर्नुभयो र आफ्नो शिविरबाट उनलाई चाहिँ निकालिदिने काम गर्नुभयो। किन भन्दाखेरि ब्राह्मणको सबैभन्दा ठुलो श्रेय वस्तु भनेको शिखा हुन्छ। चारबाट मोड्ने भन्छ नि, शिखा काटियो, पाटा मोडेर चाहिँ निकालिदिए। अब समाजलाई देखाएर हिँड्नु हुने लायक त रहेनन्। उनले अब के गरे त भन्दाखेरि त्यसलाई चाहिँ छोपे, मजाले कपडाले चाहिँ बेरबार बनाएर लपेटेर हिँडे। अनि यसो विचार गरेको टाउको झ्याम्म लाएर चाहिँ कपडाले बेरेर हिँड्नु यो पनि कोही धर्म त होला नि भनेर त्यसैको फलो गरे हाम्रा सिख सम्प्रदायले। पन्जाबीहरूले टाउको गुच्छन् नि, फेडे गुच्छन् नि, हो सिख सम्प्रदायको प्रथम तीर्थङ्कर भनेका चाहिँ अश्वत्थामा गुरु। त्यसै समयमा भगवान कृष्णको शरणागति हुन पुगे र भगवान कृष्ण जो सम्पूर्ण चराचर प्राणीहरूको एकमात्र आधार, उनले चाहिँ गर्भमा रहेको बालकलाई पनि बचाउने काम गर्नुभयो र पाँच पाण्डवहरूलाई पनि अभय प्रदान गर्ने काम गर्नुभयो भने यस्ता उपाख्यानहरू छन्। अब त यिनै यस्तै उपाख्यानहरूका साथसाथमा गएर चाहिँ अब अगाडि अनि भगवान कृष्णको द्वारिका गमन, परीक्षितको जन्म, विदुरद्वारा धृतराष्ट्र र गान्धारीलाई चाहिँ उपदेश प्रदान गर्नु र त्यसपछि परीक्षितको दिग्विजय अनि धर्म र पृथ्वीको संवाद। चार भाइ छोराहरू मध्येको सबैभन्दा कान्छो प्रहलाद कयाधुनन्दन। अनि अब उनी बडो धार्मिक थिए, अनन्य भगवत प्रेमी थिए उनी। त त्यहाँनिर के भयो भने जब बालक बढ्दै ठुलो हुँदै गएपछि हामी पढ्न पठाउँछौँ नि, त्यस्तै गुरुकुलमा पढ्नका लागि भनेर पढ्न भर्ना गरे, पढ्न पठाए।
पढ्न पठाइसकेपछि जब गुरुकुलमा लाएर राखे, गुरुकुलको पहिलो सत्र पार गरिसकेपछि, शैक्षिक सत्रलाई पुरा गरिसकेपछि उनी छुट्टीको समयमा घरमा फर्किएर आए। छोरो प्रहलादलाई आफ्नो काखामा राखेर सुमसुमाउँदै मुसार्दै टाउकोमा घ्राण गर्दै भनेको सुन्दै के भन्न लाग्यो भने, बाबु तिमीले अहिलेसम्म गुरुकुलमा अध्ययन गरेको मध्ये सबैभन्दा राम्रो विषय के छ मलाई बताऊ त, सुनाऊ त भनेर सोधिएको थियो। अनि त्यतिखेर प्रहलादले हिरण्यकशिपुलाई भन्दछन्, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धिया मसदग्राद।
ध्रुव आदि प्रहलादले यही मन्त्र गाए, ध्रुव आदि प्रहलादले यही मन्त्र गाए, आखिरीमा मुक्ति भई पद पाए, आखिरीमा मुक्ति भई प्रभु पद पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जो जति सन्त जनी यही मन्त्र गाए, जो जति सन्त जनी यही मन्त्र गाए, अरू जप तप बिना वैकुण्ठ वास पाए, अरू जप तप बिना वैकुण्ठ वास पाए। नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। धर्म गर कर्म गर तीर्थ व्रत जाऊ, हे धर्म गर कर्म गर तीर्थ व्रत जाऊ, मन मनमा सधैँभरि यही मन्त्र गाऊ, मन मनमा सधैँभरि यही मन्त्र गाऊ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
भगवानको भागवत महापुराणको जय श्री राधे को श्रीमद् भागवत महापुराणको वैदिक सनातन धर्मको समाज। जय जय श्री राधे। वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि हरि ओम नमो भगवते वासुदेवाय। बोलिए वासुदेव भगवान को। एकादशी तुलसी तेलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। तेलको दान हामीलाई पनि वैकुण्ठ
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन हैन दुई दिन हैन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन हैन दुई दिन हैन सधैँभरिलाई। एक दिन हैन दुई दिन हैन सधैँभरिलाई।
जलमा हरि थलमा हरि थलमा हरि, तर दर्शन पाउँ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जलमा हरि जलमा हरि, तर दर्शन पाउँ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
नमः। ॐ भूर्भुवः स्वः कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। दीपनारायणाय नमो नमः। हातमा फुल लिएर हात जोड्नु होला। त्यहाँबाट भइहाल्यो, एकैचोटि सँगसँगै चलिरहेछ गर्ने। ॐ भूर्भुवः दीपनारायणाय नमो नमः। विविध पुष्पाणि समर्पयामि। भयो। ल यसो नैवेद्य प्रसादी के छ त्यो पनि राख्ने। नमस्ते जलसायिने नमस्ते केशवानन्दं वासुदेव नमोस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि। ॐ दीपनारायणाय नमः। ल भयो। अब त्यहाँ कलशमा यसो फुल चढाइदिनुहोस् त, कलशमा पनि। ए हजुर। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हरे हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हरे। बोले वैकुण्ठवासी भगवानको। नगर श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरि हरि दर्शन देऊ हामीलाई ढिला नगर। बोले श्याम सुन्दर भगवानको, यज्ञ पुरुष भगवानको, समस्त कर्ताहरूको, कर्ताका कुलपितृहरूको, कर्ताका कुलपितृहरूको, कर्ताका कुलपितृहरूको। धान्यमसि धेनुः देवान् प्राणाय त्वा दानाय त्वा व्यानाय त्वा दीर्घमनुप्रसिद्धि मा योगे धान देवोऽपः सविता हिरण्यपाणिः प्रजकर्पणा। ॐ प्रजापते न त्वते तान्यन्य विश्वरूपाणि परिता बभूव कृतकामासेजोमसन्नो असुभयगुंसामपदयो यत्वा विशन्तु इन्दवः पुनरोर्जानि वर्धुशशानः सहस्रं ध्वजोरुधार पयस्वती पुनर्मा विशताद्रैः। हरे हरे सारा संसार रामको पनि रामको हरे। बोले श्री रामचन्द्र भगवानको। सपरिवाराय भनेको चाहिँ अब।
ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण।
द्वादश मन्त्र हो यो प्रभु पद पाउने, द्वादश मन्त्र हो यो प्रभु पद पाउने, भवबाट मुक्ति पाउन साधुजनले गाउने, भवबाट मुक्ति पाउन साधुजनले गाउने। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। ध्रुव अनि प्रहलादले यही मन्त्र गाए, ध्रुव अनि प्रहलादले यही मन्त्र गाए, आखिरीमा मुक्ति भई पद पाए, आखिरीमा मुक्ति भई प्रभु पद पाए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। जो जति सन्त जले यही मन्त्र गाए, जो जति सन्त जले यही मन्त्र गाए, अरू जप तप बिना वैकुण्ठ।
हरे हरे जाना जाना भन्दा भन्दै लान्छ कालले हरे। कैलाशमा शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त कैलाशमा शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त कैलाशमा शिवजी छन् दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त कैलाशमा शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त हरे दर्शन दिन्छन् दिँदैनन् जाउँ जान। बोले कैलाशवासी भगवानको। कति कति पार परे ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती। पुरच मङ्गल आरती सब भाँति ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। गत प्रतिपालक शरण गत प्रतिपालक चिन्मय करासी ओम जय जगदीश हरे। श्री का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यौ हामी ओम जय जगदीश हरे। प्रभु तारक गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ धाता ओम जय जगदीश हरे। युग युग पालन गर्दौ अगणित रूप धरी प्रभु अगणित रूप धरी।
ल गुरुबा।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्ण झुला गाइरहँ यही जीवन सारा। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, श्री कृष्णको भजन गर्ने सबै पार तर्छन्। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आज राति
यो चोला, हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ, कहिले पनि नबितोस् है चाँदनीको रात। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।